भर्खर 50 वर्ष पुगिरहेछ।
सुरिलो रुख सल्लै हो,
कोदोको खायो त्यो काजीले।
कोदोको खासै रहेनछ हौ दम।
खोजेको तिमीले कसलाई हो।
अहिले एकछिनमा देखि भेट्ने हो नि त, खाने बित्तिकै कहाँ भेट्छ त दम।
आय हाय, ल है गाइस, हामी चाहिँ अहिले
हेलो गाइस, हामी चाहिँ एआई हो, हामीलाई विश्वास नगर्नु होला।
एआई नै हो।
अनि एआईले कम त झुकाउँछ आजकल टिकटक हेर्दाखेरि रियल भन्छ, अनि मान्छे एआई हो भन्छ। हामी चाहिँ अहिले
डाक्टर साहब, आज कस्तो भयो त यात्रा?
एआई त्यसो चिनिहाल्छ नि नानी।
होइन, कुनै कुनै चिनिँदैन नि, कुनै कुनै चाहिँ चिनिन्छ कि,
त्यो नचिन्नेले चिन्दैन होला होइन?
कुनै कुनै त मैले चिन्दिनँ साँच्चै घरिघरि त।
जे होस्, ऐतिहासिक यात्रा भयो।
एउटा गाना बजाएर
आज हाम्रो गुरुजीलाई चाहिँ के उपहार दिने हो? यस्तो बाटोमा यस्तो दुःख गरेर ल्याउनु भयो।
उहाँ त झन् योभन्दा खतरामा बुझाउने।
ए एकछिन
हामी त उही बसेर हल्ला गर्ने मात्रै हो।
यो त केही होइन।
तिमीलाई म के भन्नु,
फेरि तिमीलाई यो के को छ यिनको तिमी चाहिँ यो?
लगभग सबै तपाईँ नै छन् होला होइन? हामीसँग यतिखेर
हामी त सबै तपाईँ
के
यसलाई के गरौँ र कसो गरौँ
हुनुहुन्छ 84को मेयर हुनेवाला सुजा लिम्बुजी।
उहाँले
होइन, कहाँ यता
मात्र 40 सेकेन्डको बनाइदिनु त सबै आउने गरी।
ल अब यति नै हो तपाईँको चाहिँ।
पछाडि आएन।
हेलो गाइस,
हेलो,
म आइन।
रोटी खै, रोटी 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 भाइ।
ए
कालो कालो सुराको देखिँदैन।
ए लु भयो।
अचम्मको रहेछ। एकातिर चाहिँ इलाम पर्दो रहेछ, यतातिर चाहिँ इलाम, यतातिर इलाम पर्दो रहेछ, अनि यतातिर चाहिँ पाँच थर पर्दो रहेछ। यो पञ्चमी बजार भन्ने यहाँ आएर चाहिँ अहिले किताब बेचियो। यो डाँडामा रहेछ, एकदम शीतल ठाउँ है। ल हेर्नु यो पञ्चमी बजार दाजुभाइ दिदीबहिनीहरू।
आविष्कारको महत्त्वपूर्ण उसमा लानुभएको छ, त्यो सफल होस्।
यसरी नै यो किराँत धर्म गुरुज्यूबाट ज्ञान प्राप्त भएको स्थलको रूपमा चिन्ह मागेन।
कस्तो किसिमको औजार चाहिन्छ भन्ने कुरो थाहा हुँदैन इन्जिनियरहरूलाई। गाउँलेहरूले किसानहरूले भनिदिने हो, यस्तो किसिमको इन्जिनियर के अरे औजार बनाउनु पर्छ, यसरी बनाऊ उसरी बनाऊ भनेर आइडिया दियो भने बल्ल इन्जिनियरहरूले चाहिँ औजारहरू बनाउन सक्छ। त्यस कारणले तपाईँहरू पनि यस्तो सल्लाह सुझाव कस्तो किसिमको गाउँघरलाई कस्तो किसिमको औजार चाहिन्छ भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ भने त्रिभुवन कृषि औजार कारखानामा आएर सल्लाह सुझाव दिनुहोला।
रवि बजारमा पानी परिरहेको छ, चिसो छ।
खाना गर्न सबै पाइन्छ, दुःख गर्नु पर्दैन। ल धन्यवाद।
यस्तै रहेछ है हजुर बाटो बाटो।
अनि त्यो ट्रक लोड ट्रकहरू जान्छ त्यसमा
जान्छ नि, ट्रकहरू त यो बाटै हो,
त्यत्रो डोजर छ पालिकाको।
माङसेबुङ नगरपालिकामा चाहिँ
माङमालुङको बाटो भन्नु।
माङमालुङ गरेर रवि जाने बाटो हेर्नुहोस् साथी हो, हाम्रो नेपाल सरकारको योजना।
डाक्टर साहब भोक लागेको छैन नि आज?
यो काजी पनि के हो, आफूलाई भोक लाग्यो होला।
छैन हौ, तपाईँसँग हेरेपछि भोकै लाग्दैन क्या।
छैन त यार यहाँ मान्छे। हिजो गाडी
माधव सर हेलो।
बाटो त है।
ल राम्रो भएको छ आज गुरुको दर्शन सकेर आदरणीय डाक्टर साहब महावीर पुनज्यूसँग अब हामी अरू अन्य ठाउँ जाँदैछौँ र यहाँको सम्पूर्ण नाङसेबुङवासीहरूको साथ सहयोग मिलिराखेको छ।
त्यसले गर्दा आज राम्रो कति
10 बजेको छ 11 बजे पुग्ने फरक पर्दैन।
ल हामी चाहिँ अहिले
गर्दै गर्छन् उनीहरूको प्रोग्राम गर्दै गर्छन्, हामी
गुरु आश्रम हाम्रो चाहिँ आत्मानन्द गुरुकोमा हामी आइसकेका छौँ।
उनीहरूको प्रोग्राम गाउँको प्रोग्राममा।
अहिले आइसकेका पुग्छ होइन डाक्टर साहब? होइन हेर्दै दमक देख्नुभयो।
यहाँ 7 बजी आइपुग्यो भने पुगिन्छ।
डाक्टर साहब आउनुभयो, अब गाडी जान्छ भनेको ठ्याक्कै चढ्यो कि गाडी।
अनि
ल गुरु लिएर आउँ गाडी।
यस्तो त कहाँबाट अवस्था बिचरा है।
ल गाडी एउटा निक्ल्यो, अब अर्को हाम्रो गाडी के गर्छ। यो गाडी आयो। तपाईँ आएपछि गाडी गयो। ओ लारुममा जाने क्रममा यहाँ चाहिँ बाटो निकै भत्किएको रहेछ।
यार मुसु मुसु हान्यो भन्दा पनि छैन हुन्छ।
हाँस्नु भएको यहाँ हेर्नु, यहाँ डाक्टर साहब हाँस्नु भएको हेर्नुहोस् है।
यो त मुसु मुसु भनेको
देख्नुभयो नि, मुसु मुसु हेर्नु है, मुसु मुसु हाँसेको हेर्नुभयो नि।
मुसु मुसु भनेको त्यही त हुन्छ नि।
त्यही त हामी यहाँ तामाङ सरहरू हामी भोलिदेखि निस्केको गाडी पो नआउला जस्तो भयो।
यो यहाँ बाटो।
यहाँ गाडी पो चढ्ला नचढ्ला जस्तो माथि आउँदै गरेको।
ल है, हाम्रो आदरणीय डाक्टर महावीर पुनज्यूसँग हामी चाहिँ माङ्सेबुङ लारुममा लागेको। यहाँ बाटै चाहिँ खतरा रहेछ क्या यहाँनिर। ओ यहाँ गाडी नै उक्लिन सकेको छैन हौ।
दोकानले चाहिँ अलिकति तल तल
बाटै खराब, के गरौँ अब?
भइसक्यो सबै।
क्या हुआ?